विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि चाहिँ छलफल गर्न आज जुन शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको तर्फबाट विद्यार्थी सङ्गठनहरूलाई निमन्त्रणा गर्नुभएकोमा अनेरास्ववियुको तर्फबाट म समितिका सभापति लगायत मान्यज्यूहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सचिवजी लगायत सम्पूर्ण उपस्थित आदरणीय मान्यज्यूहरू, सङ्गठनका सहयोगका अध्यक्ष साथीहरू, प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, सबै साथीहरूलाई अनेरास्ववियुको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्नेको विधेयक उप त्यसका दफावार तीन महले छ चाहिँ संशोधनका विषयवस्तु अनेरास्ववियुको धारणाहरू यहाँ हामीले ल्याएका छौँ। यस विधेयकको मस्यौदा र तयार गर्दा सरकारवालाहरूसँग चाहिँ पर्याप्त छलफल नगरिकन चाहिँ यो सरकारको तर्फबाट यो मस्यौदा टेबल भएको चाहिँ अनेरास्ववियुलाई अनुभूति भएको छ। यो विषय यहाँ म राख्न चाहन्छु। 2072 साल असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी भएपछि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। एकातर्फ नेपालको संविधानको धारा 31 ले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको अनिवार्य र निःशुल्क तथा माध्यमिक तह कक्षा 12 सम्मको शिक्षालाई निःशुल्क शिक्षा पाउने हक प्रत्याभूत गरेको छ भने अर्कोतर्फ संविधानले राज्यको पुनर्संरचना गरेसँगै स्थानीय तहलाई विद्यालय शिक्षा हेर्ने अधिकार समेत दिएकोमा संविधानको मर्म अनुरूप शिक्षा सम्बन्धी हक कार्यान्वयन गर्न विद्यमान शिक्षा ऐन 2028लाई संशोधन गर्नु अपरिहार्य थियो। राष्ट्रिय रूपमा एकरूपता कायम गरी विद्यालयहरूको स्थापना र सञ्चालन, शिक्षक तथा कर्मचारी व्यवस्थापन, पाठ्यक्रम निर्माण लगायत विभिन्न विषयहरू समावेश गरी सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 अहिले संसदमा पेश भएको छ र समितिमा छलफल चलिरहेको छ। यसमा विधेयकमा का दफाहरूमा हामीले दुई पटकसम्म विभिन्न विज्ञ र विद्यार्थीहरूको बिचमा पनि हामीले छलफल आयोजना गऱ्यौँ र हामीले केही निष्कर्षहरू संशोधनको रूपमा निकालेका छौँ। यसको प्रस्तावनामा नै अनेरास्ववियुले त्रुटि भेटेको छ। यस प्रस्तावनामा विद्यालय शिक्षाको राष्ट्रिय मानक तथा मापदण्ड निर्धारण गर्नका तथा विद्यालय शिक्षामा मूलभूत विषयमा समता, एकरूपता र गुणस्तर कायम गरी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी विषयलाई व्यवस्थित गर्न विद्यालय शिक्षासँग सम्बन्धित प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले यो ऐन बनाइएको भनेर चाहिँ उल्लेख गरेको छ। यसमा चाहिँ जुन संविधानको मूल उद्देश्य लाई चाहिँ यसले अलिकति छोडेको जस्तो अनुभूति हामीलाई भएको छ। विद्यालय शिक्षाको राष्ट्रिय मानक तथा मापदण्ड निर्धारण गर्न विद्यालय शिक्षाका मूलभूत विषयमा समता, एकरूपता र गुणस्तर कायम गरी विद्यालय स्थापना सञ्चालन सम्बन्धी विषयलाई व्यवस्थित गर्न र संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य व्यवस्थालाई साकार पार्न भन्ने शब्द त्यहाँ छुटेको छ। त्यो अनुरूप उपलब्ध प्राकृतिक स्रोतहरूको उच्चतम उपयोग गर्दै राष्ट्रिय आवश्यकता पर, किनकि यो शिक्षाको उद्देश्य के हो भन्ने विषय ऐनमा आउनुपर्छ। यसमा उद्देश्य क्लियर आएको छैन। यसको चाहिँ आवश्यकता पुरा गर्न सक्ने, राष्ट्रिय आवश्यकता पुरा गर्ने जनशक्ति चाहिँ निर्माण गर्न सक्ने र त्यसबाहेक अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने प्रकृतिको पाठ्यक्रम निर्माण गर्न विद्यालय शिक्षासँग सम्बन्धित प्रचलित कानुन संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ भन्ने विषय थपियो भने यो वाञ्छनीय हुन्छ जस्तो अनेरास्ववियुलाई लागेको छ। यो कुरा चाहिँ प्रस्तावनामा नै संशोधन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसै गरी यो दफाको 4 मा निजी लगानीका विद्यालय स्थापना र सञ्चालनको सन्दर्भमा यो ऐन प्रारम्भ भए पश्चात निजी लगानीको विद्यालय शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्नुपर्नेछ भनेर लेखिएको छ। यहाँ चाहिँ संविधानको धारा 31 ले मौलिक अधिकारको रूपमा कक्षा 8 सम्मको शिक्षालाई अनिवार्य र निःशुल्क शिक्षा भन्छ, 12 कक्षासम्मको शिक्षालाई निःशुल्क शिक्षाको चाहिँ हक कायम गरेको छ। तर यहाँ फेरि पनि निजी शिक्षालयहरू खोल्नको निम्ति चाहिँ प्रोत्साहित गर्ने गरी चाहिँ यो दफा 4 को 1 मा चाहिँ यो विषय आएको छ। यसलाई सार्वजनिक गुठीको विषय मात्रै छैन, गुठी भनेर यो गोलमटोल कुरा राखिएको छ। यो चाहिँ हटाउनुपर्छ भन्ने लाग्छ। निजी लगानीका विद्यालय स्थापना सञ्चालनको सन्दर्भमा शिक्षामा निजी लगानी चाहिँ विद्यालय शिक्षामा चाहिँ बन्द गर्ने गरी चाहिँ यो ऐनमा व्यवस्था हुनुपर्छ। र त्यसको धारा 3 मा छ, यो ऐन प्रारम्भ हुँदाका बखत प्रचलित कम्पनी कानुन बमोजिम स्थापना भई सञ्चालनमा भएको संस्थागत विद्यालय यो ऐन प्रारम्भ भएपछि शैक्षिक गुठीको रूपमा रूपान्तरण गरी सञ्चालन गर्न सकिनेछ भनेर लेखेको छ। यसमा हामीलाई लागेको कुरो हाल स्थापना भएका कम्पनी ऐन अन्तर्गत दर्ता भएका निजी शिक्षण संस्थाहरूलाई निश्चित अवधि तोकेर 5 या 7 वर्ष अनिवार्य रूपमा।